नमस्ते सबैजनालाई, फेरि यो डुलुवा ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अनि मैले चाहिँ विभिन्न कुराहरूमा चाहिँ च्यालेन्ज लिनु मन लाग्छ कि अरूसँग होइन कि म आफैलाई सेल्फ च्यालेन्ज कामहरू गर्नु मन लाग्छ कि एडभेन्चर कामहरू होइन। अनि आज चाहिँ मैले यहाँहरू समक्ष के भिडियो लिएर आएको छु भन्नुहुन्छ भने 1 विक च्यालेन्ज है। त्यो चाहिँ कसैलाई च्यालेन्ज होइन, म आफैलाई च्यालेन्ज। आज चाहिँ सोमबार होइन, अनि ठ्याक्कै 8 बज्यो, 8 बजिसकेको छ। अनि सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबारसम्म चाहिँ एभ्री डे चाहिँ 24 आवर्स च्यालेन्ज गरेको छु होइन। मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोस् होला, एकदम सरप्राइज सरप्राइज छ, म अहिले नै भन्दैन। अनि आज फर्स्ट डेको च्यालेन्ज के छ भने वाटर च्यालेन्ज है। 24 घन्टासम्म चाहिँ मैले यो पानी मात्रै पिउँछु होइन, भोलि 8 बजीसम्म होइन। जति पनि भोक लाग्छ नि खालि पानी मात्रै खाने के। यो चाहिँ कति लिटरको छ भने यो चाहिँ 3 लिटरको छ होइन। अनि यो सक्यो भने फेरि अर्को फिलअप गर्ने। साथीहरू, अहिले बेलुकाको 9 बज्यो। मेरो चाहिँ स्टिल वाटर च्यालेन्ज हुँदैछ। अब त 3 लिटर पानी पनि आज दिनभरिमा यति खाइयो, योभन्दा धेरै त नखाऊँ। अब टिभी हेर्ने सुत्ने। अब त 12 घन्टा 13 घन्टा गइसक्यो, अब त सुतेर सकिन्छ अब बाँकी 8-9 घन्टा त। आज मेरो दोस्रो दिन है। कति बजे छ भन्नुहुन्छ भने 9 बज्नु लाग्यो, मङ्गलबारको 9 बज्नु लाग्यो है। ट्यान फ्रुट च्यालेन्ज आज चाहिँ 24 घन्टा फ्रुट च्यालेन्ज यहाँबाट स्टार्ट गरेँ है साथीहरू। हिजो दिनभरि नखाएको मेरो पेटले चाहिँ के खाछ आज भन्छ होला कि होइन साथी हो। आज केरा बाहेक अरू फ्रुटहरू खान्छु। 3-4 घन्टापछि फेरि अब भोक लाग्यो भने मौसम छ अनि पानी खाने है त।
A few moments later.
Oh my God, बजार गएको टाइमै गएको थाहै पाइएन, 2:15 भइसकेछ। बिहान एउटा एप्पल खाएको अनि पानी त भइहाल्यो होइन। अहिले चाहिँ ओरेन्ज। अझ सेकेन्ड डेमा त एनर्जी लस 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 हुँदै गएछ, निद्रा निद्रा मात्रै लाग्छ। अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने 9:45, रातिको 10 बज्नु लाग्यो होइन। आज दोस्रो दिन पनि सक्सेस भयो, अब सुत्ने हो। आज चाहिँ मेरो तेस्रो दिन। मिल्क कफी मनपर्छ नि त, तर एकैचोटि डाइरेक्ट खाली पेटमा किन मिल्क कफी खाने आज चाहिँ भनेर मैले चाहिँ आज चिनी बिनाको ब्ल्याक कफीबाट स्टार्ट गर्छु है। मैले किन अलरेडी पानी वार्म वाटर खाइसकेँ। आज चाहिँ ब्ल्याक कफीबाट स्टार्ट। आजको थर्ड डेको च्यालेन्ज भेजिटेबल सुप। ए यस्तो दामी छ। आज चाहिँ नुन खाने। नुन खाएपछि चाहिँ नुन खाएको कुखुरा जस्तै लोसे भइन्छ होला। अनि त्यसको साथसाथै पिरो अचार छ होइन। अनि अर्को चाहिँ यो चाहिँ मलेको अचार पनि खान्छु हल्का। अब एक बोल सुप खाएर एकछिन आराम गरियो। 2 दिन भयो एक्सर्साइज पनि नगरेको, साइक्लिङ पनि गर्दिनँ। आज चाहिँ चट्ट नुन खाएपछि त अलिक तागत आउने रहेछ नि त, त्यही भएर हिजो र अस्ति चाहिँ म घरै बसेँ। हिजो त झन् कस्तो एनर्जी लस भएर निद्रा मात्रै लागेको। आज चाहिँ नुन खाएपछि त अलि एनर्जी आएको छ। तर चाहिँ नुन त्यत्रो दुई दिनसम्म नुन नखाएपछि चाहिँ अलस्स हुन्छ होला, नुन लाग्छ होला भनेको लागेन। किनभने मेरो चाहिँ शरीर चाहिँ एकदम ट्रेनिङ भइसकेको छ कि, किनभने सकेसम्म 16 घन्टे फास्टिङ गर्छु क्या, त्यसले पनि गर्दा होला मेरो शरीरले चाहिँ एकदम तालिम पाइसकेको छ। अनि विदेशमा घर कसरी बन्छ भन्नुहुन्छ भने हेर्नु थियो, यसरी बन्छ है, काठै काठको यसरी ड्याम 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 गर्छ। त्यसपछि कता कता गारो लाउने हो, अनि कता कता के अरे फर्म राख्ने हो, पुरा कति छिटो बन्छ। पहिला सुरु यस्तो, त्यसपछि यस्तो, त्यसपछि यस्तो। फाइनली झन्डै 1 घन्टा वाकिङ गरियो, तर चाहिँ बिचबिचमा चाहिँ फुलै फुलहरू रहेछ। टिकटक बनाउनु मन लागिहाल्यो। टिकटक बनाउँदाखेरि अलिअलि टाइम त गयो होला। आज चाहिँ धेरै नहिँड्ने, अलिक हिँड्ने। भरे डिनर के खाने हो, फ्रुट खाएर सुत्छु अथवा पानी मात्रै खान्छु, त्यो चाहिँ अहिले भरे हेर्दै गर्नु होला है त। म हजुरहरूलाई डिटेल दिँदैछु। आज 3 दिनको मेरो 1 विक च्यालेन्जमा चाहिँ दामी भयो। नुन खाएर पनि अलस्सै भएन कि, जे होस् मेरो शरीर चाहिँ फलामै छ होइन साथी हो। बेलुकाको बुधबारको 9 बज्नु लागेको छ। अनि 1-2 चम्चा त्यो मोलेको अचार खाएँ अनि पानी खाएँ। हेलो साथीहरू, आज मेरो 4th day. आज चाहिँ मेरो लन्च के हुन्छ म एकछिनमा देखाउने छु। आजको वेदर हेर्नुहोस् न यहाँ, अब बिहान उज्यालो नहुँदै पानी परेको, अघि एकछिन सिमसिम पानी परेको थियो, अहिले फेरि उज्यालो भएको छ, फेरि रुमदिएछ। हेर्नुहोस् त मेरो यो गार्डनको फुल कति राम्रो छ। आजको वेदर चिसो चिसो, दिनभरि फिल्म हेर्ने है म त फिल्मी कुमारी। चौथो दिनको खाना चाहिँ के छ भन्नुहुन्छ भने भेजिटेबल सुपमा चाहिँ आज चाहिँ फेरि हल्का प्रोटिन पनि खानु पर्यो भनेर चाहिँ चिकन राखेको छु। अनि यो हिजो पनि देखाएको थिएँ हजुरलाई डल्ले खुर्सानीको अचार। खुर्सानी त खानै पऱ्यो नि, एकदम पिरो खान्छ। कति मिठो खाना खानुभएको छ होला भन्नुभएको छ होला तपाईँहरूले है, तर यो this is healthy chicken. बेलुकाको 7:20 भयो। अब त के खानु र, अब खानु मन लाग्यो भने पानी खाने। यो चाहिँ मुङको हरियो दाल, अनि मैले हिजो भिजाएको थिएँ, अनि त्यसमा अहिले बिहान चाहिँ त्यो दालमा पालङ साग राखेर ब्लेन्डर गरेँ, अनि पछि चाहिँ 2टा अन्डा राखेँ, अनि प्याज अनि अदुवा लसुन अनि नुन राखेको छु है त। हेर्नुहोस् है, म बनाउनु गइरहेको छु। साथी हो, मेरो आजको ब्रेकफास्ट ग्रिन अमलेट कस्तो छ है त? दामी। अनि मिल्क कफी है, चिनी बिनाको। यस्तरी पो खानुपर्छ, किन खानु पर्यो बिस्कुट पाउरोटी होइन साथी हो? अझ यसमा यो अचार है, पिरो अचार, टमाटरको अचारसँग खान्छु, कस्तो रहेछ। ओहो, दामी। हजुरहरू कसैले खानुभएको छ कि भएको छैन कमेन्टमा है, कमेन्ट गर्नुहोस्। यसमा चाहिँ एकदम हाई प्रोटिन छ है साथीहरू। अहिले चाहिँ दिउँसोको कति बजेछ भन्नुहुन्छ भने 1:30 हुन लाग्यो। बिहान चाहिँ हाई प्रोटिन ब्रेकफास्ट खाइयो, अहिले चाहिँ वार्म वाटर, गाजर, आज चाहिँ सलाद डे हो क्या, गाजर र काँक्रो खाएर भन्यो, अनि पानी, भोक लाग्यो पानी खाने। अहिले चाहिँ कति बज्यो? बेलुकाको 5:30 हुन लाग्छ होइन। अलस्स भएर बिहान ब्रेकफास्ट खाइयो, अनि त्यसपछि अलिक गाजर खाएँ होइन। एनर्जी कम भएर होला नि, कस्तो निद्रा लाएर सुतेछु, 1 घन्टा 1.5 घन्टा सुतेछु। अब काँक्रो मात्रै खाने हो कि रे भन्ने सोचिरहेको थिएँ, पछि त अलिक तागत आएन क्या। फेरि दुध हालेको कफी चिनी बिनाको अनि विथ नट्ससँग खाँदैछु अलिअलि एनर्जीको लागि।
आज अहिले भरे चाहिँ काँक्रो खानु पर्ला। नाति र म पार्कमा गएर पनि आइयो। अहिले चाहिँ 9 बज्नु लाग्छ बेलुकाको। अब चाहिँ यो वार्म वाटर खाने अनि यो एउटा काँक्रो खाने अनि सुत्ने।
यस्तो गर्नुहोस्, बस्नुहोस् अनि यस्तरी खानु।
यसमा अचार पनि खानु पर्यो। बेबी र मेरो आज डिनर। बेबीको चाहिँ के छ रे बाबु? यस्तो प्लेट माथि गर त। वा, एउटा काँक्रो र एक गिलास वार्म वाटर सक्यो आजको डिनर। यति भएपछि त आनन्दसँग सुत्नु सकिन्छ होला साथी हो। अब भोलि भेटौँ है, भोलि छैटौँ दिन। ल बाई बाई गर, गुड नाइट गर,
Good night.
शुभरात्रि भन त।
शुभरात्रि.
फेरि अहिले राम्रोसँग मेरो नातिले नेपाली बोल्छ है, शुभरात्रि भन।
शुभरात्रि.
गुड जब। आज मेरो छैटौँ दिन। कति बज्यो भन्नुहुन्छ भने 9:15 बिहानको। अब मेरो ब्रेकफास्ट रेडी भइसक्यो। हिजोको जस्तै छ है, हाई प्रोटिन ब्रेकफास्ट, किनभने हिजोको ब्याटर थियो। ग्रिन अम्लेट, यो मुङको होइन, ग्रिन अम्लेट हो, एकदम हाई प्रोटिन। 6 दिनमा चाहिँ अब हल्का एनर्जी लस भएको हुन्छ नि त, त्यसमा आज चाहिँ मेरो च्यालेन्ज चाहिँ दुध र केरा हो। तर चाहिँ अहिले बिहान चाहिँ म यो ग्रिन अम्लेटसँग दुध खान्छु होइन। अहिले दिउँसो चाहिँ लन्चमा केरा र दुध खान्छु फेरि होइन। आज चाहिँ दुध र केरा मात्रै हो। अनि यो दुधमा चाहिँ मैले के मिक्स गर्छु भन्नुहुन्छ भने मेरो बेस्ट भनेको चाहिँ यो क्रन्ची पिनट बटर, यो पनि राख्नु पऱ्यो नि त हाई प्रोटिन बनाउनलाई। चट्ट लगाएर यसो गरेर अब सुरु गरेँ ल। हाई प्रोटिन ब्रेकफास्ट पनि टन्न खाइयो। अब चाहिँ आज चाहिँ नातिको, नाति यता आऊ त। नातिको के छ अरे बाबु?
Soccer game.
Soccer game छ अरे। सकर भनेको फुटबल रहेछ क्या, म त के होला भनिराखेको। आज प्र्याक्टिस हो कि गेम हो?
Game.
ओहो, यो बाबु चाहिँ क्लबमा भर्ना भएको छ के, प्र्याक्टिस गराउँछ होइन, अनि बेला बेलामा चाहिँ गेम खेलाउँदो रहेछ। आज नातिको गेम हेर्ने, बोजैले क्लिक गरिदिने अनि भ्लग बनाउने है त। सबै बजै बाजे बजै साथीहरूलाई सबैले नमस्ते गर, बजैको साथीहरूलाई नमस्ते गर ल, नमस्ते नमस्ते बजैको साथीहरूलाई भन, भन त। बिचरा नेपाली त बुझ्छ नि, के हो त्यो पनि देखाउने। ए बेबीको चाहिँ नयाँ सकर सु छ के, बेबीले देखाउने के, हेर्नुहोस् है त। सिधा भयो सिधा, वा अलि उता जाउँ न, अलि उता, त्यो फुलमा जाऊ। बेबीको नयाँ जुत्ता रे है, मेरो साथीहरूलाई देखाउने रे। ओहो नि हिजो लडेको कहाँ, हिजो बाइकमा लड्यो नि बेबी त होइन। कभर यसको प्रोटेक्ट थियो, प्रोटेक्ट कता छ कता खोज्दा नपाएर लगाएको थिएन। हामी चाहिँ गेम खेल्ने रङ्गशालामा आएछौँ है। अब यहाँ बसेर हेर्ने। नातिहरूको ग्राउन्ड चाहिँ यो रहेछ के। नातिको टिम चाहिँ यो खैरो खैरो ड्रेस, विपक्ष टिम चाहिँ रातो रहेछ के। हाम्रो नाति त आजको टिम क्याप्टेन रहेछ, नम्बर 2। ओ my God, ल मम्मीलाई नि बेबीले मात्रै कति गोल हान्यो? 4 है। सकेपछि चाहिँ यहाँ स्नेक बाँड्छन् बच्चाहरूलाई। त्यो चाहिँ प्यारेन्ट्सहरूले आफ्नो आफ्नो पालो पर्दो रहेछ क्या, सबै प्यारेन्ट्सहरूले ल्याउने। यो चाहिँ स्न्याक चाहिँ प्यारेन्ट्सले ल्याउने होइन? पालो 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 पर्छ है। आज बाबुको हो र? ए आज ब्रियानको पालो रहेछ। क्लबमा प्र्याक्टिस हो, अनि क्लबहरू चाहिँ भेला भएर चाहिँ अब अर्को क्लबसँग खेलाउँदो रहेछ। आज चाहिँ रुबिकहरूको टिम चाहिँ विन भयो। रुबिकले चाहिँ 4 गोल हान्यो नातिले।
म्यान अफ the match होला आज जस्तो छ रुबिक त। Baby, baby, give me high five. 4 goal गरेको मेरो नातिले। नातिको फुटबल प्र्याक्टिस पनि हेरेर आइयो। अब के गर्ने भन्दाखेरि साइक्लिङ जाँदैछु। अब साइक्लिङ त कतिसम्म, अब भोक लागेपछि यो पानी खानु पर्ला। अनि यो पन्जा लगाएर हात प्रोटेक्ट, घाम सन एकदम घाम लाग्छ नि त, प्रोटेक्ट गरेर साइक्लिङ गरेर आउनु पर्यो है त।
A few moments later.
आज छैटौँ दिनमा साइक्लिङ आएको, झन्डै 3 माइल जति आएको त एनर्जी सकियो बा, एकछिन रेस्ट गर्नु पर्यो। तागत आएन। त्यही भएर हार्ड डाइट गर्दा चाहिँ एक्सर्साइज नगरे नि हुन्छ कि, घरै बस्ने, फिल्म हेर्दै बस्ने गर्ने। आज खास मेरो केरा र दुध खाने दिन हो होइन, तर चाहिँ मैले बिहान हाई प्रोटिन ब्रेकफास्ट खाएँ अनि दिउँसो चाहिँ मैले एउटा केरा र एक गिलास दुध खाएँ। 5 बजेतिर चाहिँ मैले मिल्क कफी र अनि हल्का नट खाएँ। आजको डाइट होइन छैटौँ दिनको। अब यति भएपछि पुग्यो। अब सुत्ने बेला भयो, बेलुका हुनु लागि साँझ पर्नु लागिसक्यो। अनि अब भोक लागेपछि उयो पानी खाने त हो नि साथी हो, अनि सुत्ने। आज चाहिँ मेरो लास्ट डे है। मैले 1 विक हार्ड च्यालेन्ज लिएको थिएँ। अनि अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने ठ्याक्कै बिहानको 10 बजेको छ, आइतबार। मैले सोमबारबाट स्टार्ट गरेको अनि आज लास्ट डे। अनि लास्ट डेमा पनि केही न केहीमा त च्यालेन्ज लिनु पऱ्यो, किनभने एनर्जी लस लस त भइरहेछ नि त। हार्ड च्यालेन्ज चाहिँ नलिउँ कि भनेर। अनि अस्ति फर्स्ट डेमा चाहिँ मैले सोमबार बिहान आइतबार बेलुका खाना खाएर अनि त्यो नाइट भयो, अनि सोमबार बिहान चाहिँ ब्रेकफास्ट खाएर च्यालेन्ज लिनुपर्ने, तर मैले पानीमा त्यसपछि ब्रेकफास्ट पनि नखाएर अनि 24 घन्टा च्यालेन्ज लिएको थिएँ, तर 35 घन्टा भयो रहेछ, ए 34 घन्टा भएको रहेछ। तर आज चाहिँ म त्यस्तो गर्दिनँ। अहिले चाहिँ म 10 बजे नि त होइन, अनि यो चाहिँ अब त्यही हो, मुङको यो रोटी, अनि एकदम प्रोटिन, हाई प्रोटिन। अनि आज चाहिँ फेरि यो अन्डा, बोइल अन्डा दुईवटा, अनि स्याउ, अनि कफी, मिल्क कफी है, चिनी बिनाको, त्यो टन्न ब्रेकफास्ट खान्छु। अनि भोलि बिहानसम्म चाहिँ आज होल डे चाहिँ वाटर च्यालेन्ज है, पानी मात्रै खान्छु। यदि सकेन भने चाहिँ बेलुका बेलुका चाहिँ कफी खानु पर्ला, नै त म पानी मात्रै खान्छु। ल अब सुरु गरेँ है साथीहरू, अन्डाबाट सुरु गरेँ म। प्रोटिन त खानु पऱ्यो नि। आजको मेरो ब्रेकफास्ट चाहिँ हाई प्रोटिन छ है। बिहान चाहिँ एकदम हाई प्रोटिन ब्रेकफास्ट खाएको भएर अनि मैले होल डे वाटर च्यालेन्ज लिएको थिएँ। अनि बेलुका चाहिँ के अरे सकेन भने चाहिँ कफी खान्छु होला भनेको थिएँ, तर सकेछु। अब यत्तिकै पानी खाएर अब सुत्ने है। नमस्ते साथीहरू, आज मेरो एक हप्ता कम्प्लिट भइसक्यो। मैले चाहिँ म आफैलाई चाहिँ एक हप्ता कडा च्यालेन्ज लिएको थिएँ। अहिले चाहिँ कति बज्यो भन्नुहुन्छ भने लास्ट सोमबारबाट स्टार्ट गरेको, आज सोमबार 8:30 बज्यो। अब चाहिँ हल्का फुल्का खाने हो। आजको वेट जोखौँ है साथीहरू, कति रहेछ भन्नुहुन्छ भने 157.3। धेरै त नघटेको रहेछ, 4.4। एक हप्तासम्म अन्न नखाएको अनुहार पनि फुस्रो भएछ होला है साथी हो। आज चाहिँ सोमबार, ठ्याक्कै एक हप्ता भयो। केबाट स्टार्ट गरेछु भनेपछि क्रिम क्र्याकर है। अब अन्न खानु पऱ्यो नि। यो चाहिँ कफी हो छोरी, चिनीवाला। अस्ति हामी चाइनिज सोप जाँदाखेरि किनेको थियौँ, ब्रुनाईमा पाउँछ के जिन्सिन। ठ्याक्क 2 केजी घटेछ। अब यसलाई बढाउनु भएन, कन्ट्रोलमा राख्नु भयो, फेरि जे पाउँछ त्यही खानु भएन। ल साथीहरू, हजुरहरूले चाहिँ मेरो एक हप्ताको हार्ड च्यालेन्जको भिडियो चाहिँ हेरिसक्नुभयो। हजुरहरूलाई कस्तो लाग्यो मेरो यो च्यालेन्ज यसो कमेन्टतिर भन्दै गर्नुहोस् है। मेरो रिक्वेस्टमा चाहिँ मैले यो जुन च्यालेन्ज लिएको छु त्यो चाहिँ हजुरले नलिनु होला, किनभने सक्नुहुन्न, जो पायो त्यसले त्यति सक्दिनँ, किनभने म त पहिल्यै 12-13 वर्ष भइसक्यो नि त यस्तै फास्टिङतिर लागेको अनि सलाद खाँदै बस्दै गरेको होइन। त्यसले गर्दाखेरि कमजोरी मान्छेले चाहिँ पटक्कै नलिनु होला, झन् कमजोर बनाउँछ। यो एक हप्तामा चाहिँ मैले हरेक दिन चाहिँ 24 घन्टा विभिन्न खानाहरूको चाहिँ च्यालेन्ज गरेको छु। त्यो चाहिँ अब मलाई थाहा भयो। अरू बेलामा पनि त्यो 7 दिनमा जुन गरेँ नि त्यो हप्तामा एकचोटि मात्रै गरे नि हुन्छ कि होइन, कन्टिन्यू 7 दिन गर्नुपर्ने छैन। बेस्ट चाहिँ मलाई वाटर च्यालेन्ज लाग्यो। वेट चाहिँ मैले ठ्याक्कै 2 केजी घटाउन सक्सेस भएँ है त साथीहरू। म आफैलाई च्यालेन्ज लिएको हो, हजुरहरू कसैले नि मैले जस्तो चाहिँ नगर्नुहोस्। यति भन्दै आजको भिडियो चाहिँ यही अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियो चाहिँ के के आउँछ त्यो थाहा छैन, इन्तजार गर्नुहोला। अनि डुलुवा भएर डुल्नै पाएको छैन यहाँ त, अब गाडी चलाएर टाढा टाढा जानु पनि सकिन्न होइन। यहीँ घरभित्र लटर पटर चाइना मटर भिडियोहरू चाहिँ पेस गरेको छु हजुरहरू समक्ष, हेर्दै गर्नुहोला। हेरिराख्नु भएछ, माया गरिदिनु भएछ, एकदम धेरै धेरै धन्यवाद हजुरहरू सबैलाई। Love you so much सबैलाई है त। आजलाई यति नै, बाई बाई।